आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता रोक्ने निर्णय गरेको नेकपा एमालेको विधान अधिवेशन भोलिदेखि सुरु हुँदैछ। आज मैले एमाले विधान अधिवेशनले पूर्व राष्ट्रपति भण्डारीको रोकिएको सदस्यता खुलाउला भन्ने विषयलाई जोडेर एमालेमाथि बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेकपा एमालेका काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौला।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। तपाईँको पार्टीमा अहिले गजब छ, पूर्व राष्ट्रपतिलाई पार्टीमा आउन दिने कि नदिने भन्नेमा बहस छ। केन्द्रीय समितिले नदिने स्टप भनेको छ, तपाईँ दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, होइन?
नेकपा एमालेको केन्द्रीय कमिटीले निर्णय जे गरेको छ यो अन्तिम फैसला होइन। हाम्रो पार्टीको विधानले विधान महाधिवेशनमा यी विषय लिएर जानुपर्छ भन्छ र त्यसपछि यो विषय विधान महाधिवेशनले गरेका निर्णय पनि महाधिवेशनले अन्तिममा टुङ्गाउनु पर्ने हुन्छ। त्यस कारणले यो छलफलको श्रृङ्खला निरन्तर रूपमा जारी रहन्छ आउने महाधिवेशनसम्म।
भनेपछि केन्द्रीय समिति अन्तिम निकाय होइन।
होइन,
अब विधान अधिवेशन एउटा महत्त्वपूर्ण निकाय हो, यसले पनि टुङ्ग्याएन भने महाधिवेशन
हो महाधिवेशन
भनेपछि त तपाईँहरूको करिब करिब एक वर्षै लम्बिने भयो यो विवाद। अब पर्सि निराकरण गर्न सक्नुहुन्छ?
विवाद होइन, छलफल
यसलाई छलफल भन्न मिल्दैन होला,
छलफल नै हो।
तपाईँहरूले भन्ने कुरा हो,
तपाईँहरूले विवाद भन्ने हो, त्यो आफ्ना कुरा हो नि, तर हामीले यो छलफल गरेका हौँ र छलफल हुन्छ।
होइन? अब पार्टीले त स्टप गरिसक्यो नि त, केन्द्रीय समितिले त अनुमोदित निकाय हो।
पार्टीको विधानले केन्द्रीय कमिटीलाई सबै अधिकार दिएका छैनन् र यी प्रस्तावहरू हुन्। र के बुझ्न जरुरी छ भने वर्तमान पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको एमालेको चाहिँ लोकतान्त्रिकरणका विषयसँग सम्बन्धित रहेर चाहिँ 2064 सालमा एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ उहाँको नेतृत्वमा, जसलाई केन्द्रीय कमिटीले स्वीकारेको छ। त्यसमा प्रष्टसँग लेखिएको छ कि राष्ट्रिय राजनीतिका मुद्दाहरूका विषयवस्तुमा चाहिँ आम छलफलका विषयवस्तु बन्नुपर्छ र त्यसका आधारमा निर्णय गर्नुपर्छ भनेको छ। आम छलफल भनेको के भन्दा महाधिवेशन हो नि त। यस कारणले केन्द्रीय कमिटी अन्तिम होइन
राष्ट्रिय मुद्दा भनेको पूर्व राष्ट्रपति पुनः फेरि पार्टीमा सक्रिय हुने विषय हो, राष्ट्रिय एमालेको मात्र होइन, राष्ट्रिय विषय नै हो यो।
हो। अहिले पार्टी केन्द्रीय कमिटीको केही नेतृत्वलाई के लाग्यो भनेदेखि यो राष्ट्रिय मुद्दाको विषयवस्तु हो भन्ने खालको उहाँहरूले उठाएका एजेन्डाहरूले त्यही कुरो भन्छ।
केहीलाई त भन्न मिलेन नि त, जम्मा चारजना बाहेक त सबैले हो हजुर हो हजुर भन्नुपर्छ।
अनि एमाले भनेको केन्द्रीय कमिटी मात्रै होइन होला नि त, एमाले भनेको त यो सबै पार्टी सदस्यहरू हो नि त। अनि यो सबै पार्टी सदस्यको सार्वभौम अधिकार हो, त्यही भन्छ।
तपाईँ पनि हो, तपाईँ पनि हो, त्यही भएर म तपाईँसँग वार्ता गरिरहेको छु।
त्यस कारणले सबै पार्टी सदस्यको सार्वभौम अधिकार कहाँ प्रयोग हुन्छ भन्दा चाहिँ महाधिवेशनका प्रतिनिधिहरू मार्फत पार्टी सदस्यहरूको चाहिँ सार्वभौम अधिकार चाहिँ प्रयोग गर्छ। यो हाम्रो पार्टीको प्रस्तावनाको विधानमा लेखेको कुराकानी हो। भनेपछि त्यो महाधिवेशनको एउटा अंशको रूपमा रहेको विधान महाधिवेशन छ र यसपछि महाधिवेशन हुन्छ र यो विषयवस्तु विधान महाधिवेशन टुङ्गेन भने यो सदस्य पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्नुहुन्छ भन्ने कुरोको मुद्दा महाधिवेशनसम्म जान्छ।
मैले आज तपाईँसँग किन वार्ता गरेको छु, अब एमाले राजधानी रहेको जिल्लाको अध्यक्ष, तपाईँको बोलीमा केही बोल्नुको अर्थ हुन्छ, देशलाई गाइड गर्ने ठाउँमा बस्या मान्छे तपाईँ,
होइन, यसो छ, मेरो मात्र कुरा होइन, सबैका बोलीको अर्थ होइन, सबैका बोलीको अर्थ हुन्छ, सबैको महत्त्व हुन्छ।
प्रतित्व तपाईँ जिल्ला अध्यक्षहरूको,
मैले मेरो विचार राख्ने हो, अरू साथीले अरू विचार राख्नुहुन्छ, मभन्दा माथिका नेतृत्वमा रहेका साथीले आफ्ना विचार राख्नुभएको छ। यी सबै विचारहरूको अन्तिम निष्कर्ष र सङ्ग्रह भनेको चाहिँ महाधिवेशन हो। त्यो महाधिवेशनको फैसला हामी सबै पार्टी सदस्यहरूले पालना गरेर हिँड्छौँ।
तपाईँको पार्टीमा अरूका विचारहरूको सम्मान छ अहिले? छ?
म आफ्ना अभिव्यक्तिहरू पार्टीको संस्था ढङ्गले पनि राखिरहेको छु, पाइरहेको छु। भनेपछि मलाई लाग्छ पार्टीमा यी विचारहरूको सुनवाई हुन्छ, त्यस कारणले गर्दा सम्मान हुन्छ।
तपाईँलाई केन्द्रीय समितिले गरेको यो निर्णयलाई चित्त बुझेको छैन, यो त सत्य हो नि।
मैले सार्वजनिकमै अभिव्यक्ति गरेको छु कि पार्टी सदस्यता नवीकरण गर्ने कुरो खास गरी पूर्व राष्ट्रपतिको सवालमा पार्टीले गर्ने निर्णय पुनर्विचार गर्नुपर्छ, सच्याउनुपर्छ।
त्यो रिन्यू गर्ने चाहिँ तपाईँ नै होइन, एकजना तलबाट
होइन, केन्द्रीय तहको नेतृत्वमा रहनुभएका नेता कमरेडको पार्टी सदस्य पार्टी जिल्लामा रहँदैन, यो चाहिँ केन्द्रीय सङ्गठन विभागमा नै रहन्छ।
ए
त्यस कारणले केन्द्रीय कार्यालयले नै यसको नवीकरण गर्छ।
पहिला गरिदियो।
त्यो त पार्टी महासचिवले नै भन्नुभएको छ त।
विद्या भण्डारीको पार्टी सदस्य नवीकरण भएको कुरो मेरो पार्टीको महासचिव कमरेड शङ्कर पोखरेलले नै प्रमाणित गर्नुभएको छ।
अब तपाईँलाई एउटा कुरा भन्छु, हिजो तपाईँका पार्टी महासचिव शङ्कर पोखरेलको शब्द सापट लिँदा उहाँले सदस्यता परित्याग गर्नुभएको हो। पूर्व राष्ट्रपतिज्यूले पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यो पत्रकार सम्मेलनमा भनेको शब्द सापट लिँदा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेको चिज स्वतः प्राप्त हुँदैन।
यो स्वत आज के भन्नुभएको छ मलाई यसमा धेरै तर्क बहस यो सार्वजनिक ठाउँमा गरिरहनु आवश्यक ठान्दिनँ। म यति मात्रै स्मरण गर्न चाहन्छु, पार्टी महासचिव स्वयं आफैले सार्वजनिक मिडिया मार्फत र कार्यकर्ताका बीचमा पनि 2081मा उहाँको पार्टी सदस्य नवीकरण भएको हो, यसले केही फरक परेको छैन र आज नवीकरण हुने कुरो पनि अन्यथा विश्वस्त होइन भनेर उहाँले नै व्यक्त गर्नुभएको छ। त्यस कारणले शब्द कुन सापट्टि लिने त्यो तपाईँको विचारको कुराकानी हो। तर मैले अहिले भने सैद्धान्तिक हिसाबले छलफलको प्रक्रिया अगाडि बढाउने खालको कुराकानीमा जानुपर्दाखेरि चाहिँ उहाँले पार्टी परित्याग गर्नुभएको भन्ने कुराकानी भन्दाखेरि चाहिँ राष्ट्रपतिमा पठाउने निर्णय केन्द्रीय कमिटीकै अनुमोदित निर्णय हो र त्यो चाहिँ नेपालको संविधान अनुसार राष्ट्रपति पदमा रहन्जेलसम्म कुनै पनि व्यक्ति पार्टी सदस्य रहन मिल्दैन। यो हाम्रो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाका कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो कुरा चाहिँ पब्लिकली बोल्नुभयो। त्यस कारणले राष्ट्रपति हुन्जेलसम्म उहाँले नेकपा एमालेका पार्टी कार्यालय र नेकपा एमालेका चाहिँ कार्यक्रममा सहभागी बन्नु भएन, उहाँ राष्ट्रपतिको हिसाबमा नै रहनुभयो। त्यस कारणले यो संवैधानिक काम गर्नुभएको छ। यो काम गर्ने कुरो चाहिँ गैर राजनीतिक थिएन, संवैधानिक थियो, गैर संवैधानिक पनि थिएन। यसर्थ प्राविधिक हिसाबले छोडेको पार्टी सदस्यताको व्याख्या गरेर चाहिँ जाने खालको जुन प्रयत्न गरेको छ यो गलत छ।
अथवा त्यसो भए महासचिव शङ्कर पोखरेलले बोली फेर्नुभयो,
उहाँलाई आज त्यो लाग्यो होला, म बोली फेर्नु भन्दिनँ, लाग्न पाउँछ नि त,
अथवा महासचिव हो नि त उहाँ, फेरि व्यक्ति शङ्कर पोखरेल होइन, नेकपा एमाले महासचिव शङ्कर पोखरेलको कुरा गरिरहेको छु म।
होइन सबै होइन महासचिव हो होइन, यो उहाँलाई लाग्न पाउँछ, उहाँ जस्तै अरूलाई पनि होइन, उहाँ अरूलाई पनि लाग्न पाउँछ, यो ठुलो कुराकानी भएन।
शङ्कर पोखरेल त मेरा एकजना मामा पनि हुनुहुन्छ।
तर मैले अघि नै भने संस्थागत रूपमा राज्यका कानुन र नियमका कुराकानीको भित्र जाने कुराकानी हो। एउटा व्यक्ति राष्ट्रपति भइसकेपछि कुनै पनि राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर राष्ट्रपतिबाट हटेपछि ऊ दलमा आबद्ध हुन पाउँदैन भनेर कहीँ पनि उल्लेख गरेको छैन। यसर्थ उहाँ हिजो पनि एमाले हो, आज पनि एमाले हो र भोलि पनि एमाले हो।
तपाईँको व्याख्या के गरिँदैछ भने अहिले अब एमालेको विधान अधिवेशनमै विधानमै तत्त जिम्मेवारीमा पुगेका मान्छेहरू पुनः पार्टीमा सक्रिय नहुने भन्ने तपाईँको पार्टीले निर्णय गर्दैछ भन्ने कुरा बजारमा आएका छन्।
ठिक छ, त्यो कुरो मैले अघि नै भने विधान महाधिवेशनमा त्यो प्रस्ताव आउन सक्छ, ल्याउनु भयो यदि भनेदेखि विधान महाधिवेशन प्रतिनिधि छलफल गर्नुहुन्छ, त्यहाँबाट निर्णय होला। त्यो निर्णयपछि पनि मैले अघि नै भने अन्तिम किनारा महाधिवेशन लाउने हो, महाधिवेशन जाला। तर कानुन चाहिँ जुन मितिमा निर्णय भयो त्यो मितिबाट लागू हुन्छ, त्योभन्दा अगाडिको प्रभावित हुँदैन। त्यस कारणले यदि नेकपा एमालेको गोदावरी अधिवेशनले यो प्रस्ताव अनुमोदित गर्यो र त्यसपछि महाधिवेशनले पनि यसलाई स्वीकार्यो भनेदेखि अब आउने दिनमा यो कुरो लागू हुन्छ, अगाडिका लागि हुँदैन।
भनेपछि त्यो पछिको विषय भन्ने भयो।
स्वाभाविक रूपमा आउने दिनमा जानेहरूले सोच्ने कुराकानी हुन्छ।
तपाईँहरूलाई महाधिवेशनसम्म लानलाई बन्देज पनि त लाग्न सक्छ नि।
हाम्रो पार्टीको प्रक्रिया र विधिले बन्देज लाउँदैन र लाउन मिल्दैन।
प्रक्रिया विधि तपाईँले गरिरहनु भएको छ। तपाईँले अघि भन्नुभयो 64 सालमा अध्यक्ष केपी ओलीले गरेको दस्तावेज अनुसार यो बहस पैरवी गर्न पाइँदैन, के अरे गर्न पाइन्छ भन्नुभयो, तर तपाईँहरूलाई त कारबाही गर्छु जवाफ।
दस्तावेजको आधारमा मात्र होइन, यो त हिजो अघि सारेका मान्यता मूल्य मान्यताको कुरा गर्दा हाम्रो पार्टीको विधानले यो विषयवस्तुलाई कहीँ पनि रोक्दैन। एक यो विषयवस्तुलाई उठाएका कारणले कसैले कारवाहीको विषयवस्तु भोग्नुपर्छ यो पनि होइन र यस्तो हुँदैन।
तपाईँको पार्टीको निर्णय र त्यो निर्णयलाई बोकेर हिँड्ने नेताहरूको अभिव्यक्तिलाई सुन्दा यो विषय छलफलका लागि नै एजेन्डा फ्लोरै नहुने खालको सम्भावना पनि छ नि त।
अनि एजेन्डा, बैठकको एजेन्डा केन्द्रीय कमिटीले एउटा प्रस्ताव गर्छ, त्यो प्रक्रिया हो। अधिवेशनका प्रतिनिधिले माग गर्न पाउने त्यसको अधिकारको कुराकानी हो। त्यस कारणले यो अधिकार कहीँ पनि खोसिँदैन।
भनेपछि केन्द्रीय समितिले तपाईँहरूलाई सहज ढङ्गले यो विषयमा छलफल गर्ने वातावरण दिएन भने तपाईँहरू पूरक प्रस्ताव पेश गर्दै हुनुहुन्छ।
म सामूहिक रूपमा होइन, मेरा मुद्दा समूहको मुद्दा हुन सक्छन्, सामूहिक रूपमा आउन सक्लान्, यसले भोलि एउटा आकार ग्रहण गर्न सक्ला, त्यो भोलिको विषयवस्तु हो। तर आज म जे मुद्दा उठाइरहेको छु यो मेरो व्यक्तिगत रूपमा मलाई लागेका मुद्दा हुन् र मेरा विषय हुन्। यसका पछाडि को लाग्नु छ को लाग्नु यो प्रमुख कुराकानी होइन।
होइन, मैले तपाईँ भने नि तपाईँ काठमाडौँ जिल्ला भोलि छलफल गर्दा जिल्ला अध्यक्षहरूको भेला बोलाउनु पर्ला, राख्नु पर्ला, व्यवस्थापनको पाटो गर्नु पर्ला, त्यसमा तपाईँ जोडिने मान्छे हुनुहुन्छ भन्नु तपाईँहरू सङ्गठित प्रतिरोधको तयारीमा हुनुहुन्छ।
अनि मेरो जिल्ला मेरो यसो छ, होइन जोडिने। मैले अघि नै भने पार्टीमा व्यक्तिगत रूपमा विचारमा छलफल गर्ने हो, निर्णय भइसकेपछि त्यसलाई सामूहिक रूपमा ग्रहण गर्ने हो। त्यस कारणले यी मेरा विचार हुन्, यो मेरा कमिटीका विचार हुन्, यो मेरो व्यक्तिगत विचार हो। म जस्तै विचार राख्ने थुप्रै व्यक्तिहरू यो पार्टीमा हुनुहुन्छ, यो मेरो विश्वास हो। यसकारण त म कन्फिडेन्स साथ भनिरहेको छु कि विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण फेरि पनि हुन्छ।
यो चाहिँ कुराले चिउरा भिज्दैनन्, चिउरा भिजाउनलाई चाहिँ दुध दही मोही अथवा अरू झोलिलो पदार्थै चाहिन्छ, पानी चाहिन्छ। तर तपाईँको पार्टीले गरेको निर्णय चाहिँ के हो भने तपाईँको पूर्व राष्ट्रपति पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता स्टप हो
अनि गन्तव्य त परसम्म मैले भने नि त, हिँड्दा हिँड्दै बाटो रोकिन सक्छ, तर रोकिनु चाहिँ अन्त्य होइन नि त। त्यसैले म भनिरहेको छु यो छलफलको विषयवस्तु हो।
भने यसलाई गतिरोध मात्रै भनौँ, स्पिड ब्रेकर, गतिरोध।
अहिलेलाई गतिरोध भयो, एकदम स्पिड ब्रेकरकै रूपमा अहिलेलाई बुझ्दा राम्रो हुन्छ।
अब म तपाईँलाई पार्टी केन्द्रीय समितिको त्यो निर्णय उल्ट्याउने, संशोधन गराउने ल्याकत तपाईँहरूसँग राख्नुहुन्छ छ? केपी ओलीको निर्णय विरुद्ध एमालेमा बोल्न सक्ने, छलफल गर्न सक्ने छ अहिले पनि अवस्था?
केपी ओली यो पार्टीको अध्यक्ष बन्नुहुन्छ भन्दाखेरि कुनै बेला मान्छेहरूले दन्ते कथाको रूपमा लिन्थे। केपी ओली पार्टी अध्यक्ष बन्नुभयो, संसदीय दलको नेता बन्नुभयो, मुलुकको प्रधानमन्त्री बन्नुभयो। यो इतिहास पनि हामी साँची छौँ र त्यही इतिहासमा टेकेर हामी अघि बढेका कार्यकर्ताहरू हौँ। यस कारणले गर्दाखेरि पार्टीभित्र थुप्रै विचार बहसहरू आउँछन्, छलफल हुन्छन् र तिनले एउटा निकास निकाल्छ र गल्ती हामीबाट हुन सक्छ, तर ती गल्तीहरूलाई आत्मसमीक्षा गर्दै निर्णय परिवर्तन पनि गर्न सक्छौँ। त्यस कारण नेकपा एमालेका इतिहासलाई अध्ययन गर्ने यस्ता थुप्रै कुराहरू छन् जुन हामीले विगतमा कमी गरेका रहेछौँ, गल्ती भइगएका रहेछन्, यसलाई सच्याउनुपर्छ भनेर सच्याएर अघि बढेको इतिहास छ। त्यस कारणले नेकपा एमाले गतिशील छ।
तपाईँ अहिले कुशलतापूर्वक प्रस्तुत हुनुभयो, गल्ती हामीबाट पनि हुन सक्छौँ भन्न खोजेको केन्द्रीय कमिटीले विद्या भण्डारीको सदस्यता रोकेर गल्ती गर्यो होइन त?
केन्द्रीय कमिटीले गरेको यो निर्णय सच्चिनुपर्छ भन्ने पक्षमा म छु।
होइन, माने तपाईँको विचारलाई मैले सम्मान गर्दै, तपाईँ दोहोऱ्याएर भने तपाईँको विचारलाई सम्मान गर्दै सच्याएन भने चाहिँ के गर्नुहुन्छ क्या? अब हातमा दही जमाएर बस्ने भन्छन् एउटा।
मैले अघि नै भने होइन, निरन्तर छलफलका विषयवस्तु यो भइरहन्छ। नेकपा एमालेको विधान आज जहाँसम्म आएको छ, यो विधान एकैपटक आएको हो र नेकपा एमालेको विधानमा हिजो जतिखेर माले थियौँ त्यतिखेर महासचिव प्रणालीमा थियो। जब एमाले भयो, खासै माले र मार्क्सवादी एकीकरण भयो, त्यसपछि अध्यक्ष र महासचिव रह्यो। त्यसै तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको निधन पश्चात अध्यक्ष भन्ने पद पनि कायम रहेन, विधानमा थियो, तर महासचिवले नै चलाइराख्नुभयो। पछि फेरि आउने प्रक्रिया सँगसँगै वर्तमान पार्टी अध्यक्षले नै पार्टीले लोकतान्त्रिकरण गर्ने सन्दर्भमा जनताको बोधले जनवादले अघि सारेका सोच अनुसारको सङ्गठन संरचना बनाउने सन्दर्भमा उहाँले जे प्रस्ताव सार्नुभयो त्यो प्रस्ताव एउटा महाधिवेशनमा अघि बढ्न सकेन, अर्को महाधिवेशनमा त्यही कुरो कारण भएर अहिले बहुपदीय प्रणालीमा छ। हिजो हामीले परिकल्पना गरेका पदाधिकारीको सङ्ख्या एउटा थियो, व्यवहारमा अर्को भइरहेको छ। आज फेरि त्यसलाई पनि संशोधन अर्को आइरहेको छ। साङ्गठनिक संरचना धेरै तलमाथि भइरहेका छन्। भनेपछि यी सबै कुराहरू के हुन् भन्दा फेरबदल हुने कुराकानी हो नि त। त्यसैले विधान भनेको कुरो चाहिँ प्राविधिक कुरा हुन्, यो समय क्रम सँगसँगै परिवर्तन हुँदै जान्छन्, आवश्यकताका आधारमा निर्णय हुने कुरा हुन्। त्यस कारणले यो निरन्तर चल्ने कुराकानी भएको हुनाले यसलाई अन्यथा मान्नु पनि जरुरी छैन, रहिरहन्छ।
अब यसरी भनिदिनुहोस् मलाई, जनता तपाईँले बुझ्ने गरी, हिजो पार्टी अध्यक्षका विचार तपाईँका प्रधानमन्त्री समेत, यो मुलुकका प्रधानमन्त्री समेत रहनुभएका तपाईँका पार्टी अध्यक्ष नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो 64 सालका अथवा योभन्दा अगाडि बोकेका विचारहरूबाट स्खलित हुनुभयो वा बाहिरिनु भयो?
यसलाई स्खलित भनेर नभनौँ, काम गर्ने दौरानमा कतिपय हिजो गरिएका विषयवस्तुलाई पुनर्विचार गर्नुपर्ने ठाउँमा हरेक व्यक्ति पुग्न सक्छ, त्यो व्यक्तिमा निहित हो। तर के भने व्यवहार चाहिँ मा अर्थात् आजको धरातलमा ती चिज उपयुक्त छन् कि छैनन् भन्ने खालको कुरो चाहिँ सामूहिक रूपमा गरिने निर्णय हो। त्यस कारणले गर्दाखेरि हिजो उठाइएको प्रजातान्त्रिकरण गर्ने, लोकतान्त्रिकरण गर्ने पार्टीका सन्दर्भमा र जनताको बोलचालका संरचनाका कुराकानी जे गरेको त्यससँग साङ्गठनिक संरचना जे कुराकानी गरेका छौँ, आज पनि मुलुकको भौगोलिक राजनीतिक अवस्था परिवर्तन भएको छैन।
भन्नु न तपाईँ यत्रो
यस कारणले हिजोका विचारबाट आज एमाले अन्यत्र गइहाल्नुपर्ने अवस्था छैन भन्ने मेरो विचार हो, मेरो निष्कर्ष हो। यो निष्कर्षमा आम पार्टी सदस्यहरू, आम प्रतिनिधिहरू सहमत हुनुभयो, मैले भनेको कुरो स्थापित हुन्छ। आम प्रतिनिधिहरू यसमा सहमत हुन सक्नु भएन, यो अहिले उचित होइन भन्यो भने मेरो विचार स्थापित नहुन सक्छ। तर मेरो विचार अन्त्य हुँदैन, यो निरन्तर चलिन्छ र पार्टी प्रणाली अनुसार यो विषय छलफल गइरहन्छ।
तपाईँले जुन अहिले भावना राख्नुभयो विचार, त्यो विचारमा तपाईँको पार्टी हिँडिराखेको छ त अथवा पार्टी अध्यक्ष हिँडिराख्नु भएको छ? तपाईँले बोकेको विचारमा, अहिले तपाईँले प्रस्तुत गरिरहेको विचारमा
पार्टी होइन, मैले भने पार्टी यी विषयवस्तुमा छलफलका प्रक्रियाहरू गर्ने बेला छलफलमा गर्छ। यो आज हामी छलफलको प्रक्रिया छौँ र अब महाधिवेशनसम्म निरन्तर हाम्रो पार्टीमा छलफल बहसहरू खुला रहन्छन्। त्यस कारणले पार्टी अध्यक्षले पनि आफ्नो विचारहरू राख्ने स्वतन्त्रता जति छ त्यति नै एउटा पार्टी सदस्यलाई पनि आफ्नो विचार राख्ने स्वतन्त्रता छ।
कारवाहीमा पर्छु भन्ने डर लागेको थियो नि तपाईँलाई? भीमराल बनाइन्छु, भीमराल बनाउला भन्छ नि त कतिपय नेताहरू भाषणमा।
म अनि कसले के भन्छन् त्यो म जान्दिनँ। भीमरावप्रति गरिएको पार्टीको निर्णयप्रति मेरो आज पनि विमति छैन। तर म जे गरिरहेको छु पार्टीको विधि पद्धतिभित्र बसेर गरिरहेको छु। पार्टीभित्र आन्तरिक छलफलका विषयवस्तु गरेको छु र छलफलका सबै विषय सार्वजनिक ठाउँमा अभिव्यक्ति गर्नुपर्छ पर्दैन, गर्नुहुन्छ कि हुँदैन त्यो पनि म ख्याल गर्छु। त्यस कारण अहिले पार्टीको विधान महाधिवेशन र यसपछि आउने महाधिवेशनहरूमा हामीलाई विचारको बहस गर्ने स्वतन्त्रता हुन्छ। यसका आधारमा मैले मेरा मतहरू राख्ने हो।
अब तपाईँलाई म कम्युनिस्ट पार्टीमा सुरुमा बहस हुन्छ, बहसलाई विवादको आकार लिन्छ र विवादहरू बढ्दै बढ्दै गएर तपाईँको पार्टीको इतिहासलाई पल्टाइदिने कोल्टाइदिने उधिन्ने हो भने विभाजनको बिन्दुमा पुग्छ। यो कुराले त तपाईँको पार्टीलाई विभाजनमा पनि त पुर्याउन सक्ने बाटो तय गर्ने भयो त होइन?
अब तपाईँले सङ्केत गरेका दुईटा पात्रको विगतलाई फर्केर हामीले एक अध्ययन गरौँ। ती दुईटा पात्र भनेको कमरेड केपी शर्मा ओली र कमरेड विद्या भण्डारी। एउटा वर्तमान अध्यक्ष, अर्को पूर्व उपाध्यक्ष एवं पूर्व सम्मान्य राष्ट्रपति।
उपाध्यक्ष, पूर्व राष्ट्रपति,
उहाँहरू कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर हिँड्ने नेताहरू होइन, उहाँहरू कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जाने हो।
त्यो विभाजन गर्ने काम चाहिँ वामदेव गौतमको, सीपी मैनालीको, माधव कुमार नेपालको, अशोक राईको हो।
अभियानका म होइन, मैले अरू मैले कसै म होइन, म कसैप्रति होइन, त्यो तपाईँको विचार होला। मैले अघि भने कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लाने अभियानका उहाँहरू अभियन्ताहरू हुन्, सारथीहरू हुनुहुन्छ। यस कारणले गर्दाखेरि पार्टीभित्रको छलफल बहसमा उहाँहरू अल्पमतमा पर्नु होला, विचार उहाँहरूका सुनिएनन् होलान्, तर उहाँहरू निरन्तर कार्यकर्ताका बीचमा आफ्ना विचारहरू लिएर गएर त्यही कुरालाई अन्तिममा पार्टीको मत बनाएर पार्टीका कार्यकर्ता मन जितेर पार्टीमा स्थापित भएको र देशमा स्थापित भएको नेताहरू हुनुहुन्छ। यस कारणले उहाँहरूबाट नेकपा एमालेको विभाजन हुँदैन, हुन सक्दैन। यो कुरोमा नेकपा एमाले कार्यकर्ता ढुक्क छन्।
तर एउटा के छ भने बहस गर्दा विचारको लेप लगाइन्छ अनि त्यसलाई चाहिँ नि नेताहरूको, कम्युनिस्ट पार्टीको चरित्र हेर्ने हो भने नेताहरूको इगोले पनि कतिपय अवस्थामा काम गरिरहेको अवस्थामा भोलि यो इगोमा परिणत हुँदैन भन्ने पनि त भन्न सकिन्न होला नि।
होइन, यो मानवीय विशेषता कुरा हुन्। हरेक मान्छेका आफ्ना स्वभाव हुन्छन्, शैली हुन्छन्, हुन सक्छ। तर मैले अघि नै भने पार्टी एउटा व्यक्तिका विचारमा मात्र चलेको हुँदैन। त्यस कारण त पार्टी हो त, समूहमा चल्ने भएको पार्टी हो नि त, नभए त क्लब हुन्थ्यो नि त। त्यस कारण नेकपा एमाले पार्टी हो। यस कारणले यहाँ थरी थरीका विचारहरू आउँछन्, छलफल हुन्छन्, बहस हुन्छन् र एउटा अन्तिम फैसलामा गएपछि पार्टी एकताबद्ध भएर अघि बढ्छ। यो नै एमाले हो।
तपाईँको विश्वासलाई मैले सम्मानै गर्नु पर्यो। अब मलाई यति भनिदिनुहोस्, तपाईँहरू कुनै बेला मान्नुहुन्थ्यो केपी ओली र विद्या भण्डारी भनेका एक सिक्काका दुई पाटा मान्नुहुन्थ्यो नि त होइन? आज उहाँहरू एक नदीका दुई किनारा किन बन्न पुग्नुभयो?
उहाँहरू एक नदीका दुई किनारा होइनन्, उहाँहरू एमाले रूपी नदीको दुईटा किनारामा रहेर कार्यकर्तालाई सङ्गठित गरेर यो मुलुकलाई समृद्ध बनाउने अभियानमा लाग्ने नेताहरू हो। त्यस कारणले उहाँहरूले एकताबद्ध एमाले भनेर अघि लानुहुन्छ।
होइन, नेताहरू हुनुहुन्थ्यो भन्नु मिल्दैन। मैले अहिले उहाँहरूको दुवै पक्षको
मिल्दैन होइन, उहाँहरूका विचारहरू हो नि त। मैले अघि नै भने नेकपा एमाले रूपी होइन, एमाले रूपी नदीलाई होइन, एमाले रूपी नदीलाई एकताबद्ध बनाएर लानका लागि त दुईजना दुई ठाउँमै उभिएको भनेर त चाहिँ जे किनाराका कुराकानी गर्नुभयो त्यो त सँगै जोडेर जाने होला नि त, किनारा छुटेर जाने होइन होला नि त।
अभिव्यक्तिहरू, छेडखानहरू, तानाबाना हेर्दा त
किनाराबाट बाहिर गएको होइन क्या, बगर होइन क्या। त्यस कारणले केपी ओली र विद्या भण्डारी खोलाका बगर होइनन्, त्यो सँगै बगिरहेको पानी हो।
कहीँ न कहीँ किनार भएको थियो।
त्यस कारणले त्यो पानीमा विभाजन हुँदैन।
तपाईँहरू पुनर्मिलनको अपेक्षामा हुनुहुन्छ, आशामा, विश्वासमा।
विचारको एकता एमालेमा हुन्छ
तर विद्या भण्डारीका स्टेटमेन्टहरू देख्दा पार्टी तपाईँहरूले जनताको बहुदलीय जनवादको आलोकबाट चाहिँ केही विशृङ्खलित भएको हो कि भन्ने आशंकायुक्त शब्दहरू त्यहाँ भेटिन्छ नि त उहाँको अभिव्यक्ति।
होइन। जनताको बौद्ध जनमतलाई कसरी बुझ्ने, यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा सबैका आफ्ना सोचहरू हुन सक्छन्, तर संस्थागत रूपमा पार्टीले जे निर्णय गर्छ त्यो नै हाम्रो अन्तिम हुनेछ। र यदि त्यसमा पनि चित्त बुझेन भने समयक्रमका आधारमा प्रक्रियामा रहेर छलफल बहस गर्न सकिन्छ।
तपाईँको पार्टीले त तपाईँले मैले छलफल गर्दा जब नमान्ने पनि एमाले हुन पाउने भन्ने निर्णय त्यो गरिसक्यो, यो चाहिँ प्रस्तावै आउँदैछ भन्ने कुरा आइरहेछ बाहिर।
होइन, त्यो होइन, प्रस्ताव बाहिर के आएको सँगको पछि मलाई दौडिनु छैन।
त्यो विषय नउठी त हावा नचली पात हल्लिन्न भने चाहिँ त्यहाँ विषय प्रवेश नभई त बाहिर पनि आएन होला नि।
अनि हावा नचलिकन पात हल्लिँदैन त्यो कुराकानी हो। कहिलेकाहीँ हावा नचले पनि हावा चलाइए जस्तो गरेर हिँड्ने अभियान चाहिँ नेपालमा छन् होइन। त्यस कारण पङ्खा लगाएर चाहिँ रुखका पात हल्लाएर हल्लिया हो भने त हावा हो नि भन्न कृत्रिम त गर्न पाइन्छ नि। त्यसमा त्यो कृत्रिम हल्लाका पछि मलाई कुद्नु छैन
तपाईँको ब्यानरबाटै जबजा छैन भन्ने कुरा आइसक्यो।
होइन। त्यो समृद्ध नेपाल सुखी नेपालीको अवधारणा चाहिँ जनताको बोल जनवादी अवधारणा हो,
त्यही लेपनभित्र हेर्नु पर्यो। अब
लेपनको कुराकानी होइन। विधानको प्रस्तावनामा जनताको बोल जनवादको कुरालाई छोडेको छैन नि। त्यो नारा त तत्काल कार्यनीतिका कुरा हुन्। अहिले हामी तत्काल के गर्छौँ भनेको हाम्रो दीर्घकालीन सोचका कुरा गर्दाखेरि त हाम्रो मार्ग सिद्धान्त जनताको बोल जनवाद हो नि। त्यस कारणले नेकपा एमाले जनताको बोल जनवादबाट बाहिर छैन। कसैलाई लाग्न सक्छ जनताको बोल जनवादी विचार चाहिँ एमाले नगाल्दै हुन्थ्यो, यो विषय छलफल गर्न पर्ने हुन्थ्यो भन्न पाइन्छ नि त। हिजो जतिखेर मदन भण्डारीले पाँचौँ महाधिवेशन यो यसलाई चाहिँ सङ्गठित रूपमा उहाँले जुन दस्तावेज प्रस्तुत गर्नुभएको थियो त्यो दस्तावेजका विपक्षमा अभिमत राख्ने काम पनि भएका थिए। आफ्नो विचार राखेकै कारणले उहाँहरू पार्टीबाट बाहिर हुनु भएको थिएन। तर आज सबैजना जनताको बोल जनवादलाई स्वीकारेर अघि बढिराख्नु भएको छ।
सामाजिक जनवादको एजेन्डा प्रस्तुत गर्ने र रघु पन्त अहिले मन्त्री नै हुनुहुन्छ, त्यता म अहिले जान्न, तपाईँलाई म त्यता म जान्न होइन।
होइन, मैले यसलाई होइन को के हुनुहुन्छ मैले त्यतातिर जानु, मैले त्यही भएर मैले भने विचारको छलफल गर्ने बेला आउन सक्छन् नि त। मानवीय कुरा हो नि त, सबैले एउटै देख्नुपर्छ जरुरी छैन नि त।
अब तपाईँ भनिदिनुहोस्, तपाईँ भोलि घनीभूत छलफलमा घनीभूत ढङ्गले छलफल गर्ने महाधिवेशन अधिवेशनमा तपाईँ एउटा प्रतिनिधि हो, एउटा जिल्लाको अध्यक्ष, राजधानी भएको जिल्लाको अध्यक्ष। पार्टीले अब चाहिँ गर्नुपर्ने चाहिँ के हो? अहिले चाहिँ सतहमा थुप्रै बहसहरू भए, त्यसले तपाईँका पार्टी तरङ्गित भएको छ र वडा तहसम्म त्यसका तरङ्गहरूका छालहरू चाहिँ बहिरिएको तपाईँहरूको अवस्था देखिन्छ पार्टीमा। अब गर्नुपर्ने चाहिँ के हो त? अब तपाईँ सर भनिदिनुहोस् त। केपी ओलीले एकदम ठन्डा दिमागले सोचेर गर्नुपर्ने के हो? शङ्कर पोखरेलले ठन्डा दिमागले सोचेर गर्नुपर्ने के हो? ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षले ठन्डा दिमागले सोचेर गर्नुपर्ने के हो? लगायतका पदाधिकारीदेखि लिएर मैले नाम लिएका नलिएका पदाधिकारी, केन्द्रीय कमिटीका सदस्यहरूले गर्नुपर्ने, जिल्ला अध्यक्ष अथवा प्रतिनिधिले गर्नुपर्ने कुरा चाहिँ के हो एमालेमा?
मैले अघि नै भने हामी सबै पात्र हौँ, हाम्रा आफ्ना पदे जिम्मेवारीहरू छन्। तपाईँले लिनुभएका नाम लिनुभएका व्यक्तित्वहरूको पनि र तपाईँले लिन सम्भव नभएका व्यक्तित्वहरू पनि, यी सबैका आफ्ना भूमिका छन्। उहाँहरूको व्यक्तिगत सोच पनि छ र त्यो व्यक्तिगत सोचसँग चाहिँ सामूहिक निर्णय पनि हामीसँग छ। यस कारणले नेकपा एमाले निरन्तर रूपमा छलफल बहस गर्छ र चाहिँ यसका आधारमा आगामी दिनमा हाम्रो लक्ष्य भनेको त अल्पकालीन लक्ष्यको कुराकानी गर्ने हो भनेदेखि 2064मा 84मा हुने संसदीय निर्वाचनमा तलदेखि माथिसम्मका सबै ठाउँमा विजय प्राप्त गर्नु अर्थात् श्रेष्ठता हासिल गर्नु हाम्रो अहिलेको तत्कालीन कार्यनीति हो। यो कुरोलाई व्यवहारमा उतार्नको लागि पार्टीभित्र भावनात्मक एकतासहित अघि बढ्ने खालको कुराकानी नै आजको सबैको दायित्व र जिम्मेवारीभित्र हो। यही ढङ्गले नेकपा एमालेका नेता, माथिल्लो तहका नेतादेखि तल्लो तहसम्मका नेता र आम एमाले परिवारजनहरू लाग्नुहुनेछ।
भनेको विद्या भण्डारीको सदस्यतालाई निरन्तरता दिने विधान अधिवेशनले निर्णय गर्ने, त्यसपछि नेताहरू बसेर कार्यविभाजनहरू छलफल गरेर अगाडि बढ्ने तपाईँले भन्न खोजेको कुरा हो।
होइन, नयाँ कार्यविभाजन होइन, केन्द्रीय कमिटीले आफ्नो कमिटीका सदस्यहरूको नयाँ कार्यविभाजन गर्ने कुरोलाई विधान अधिवेशन कुर्नु पर्दैन।
जनताले बुझ्ने भाषामा भनिदिनु न त।
अब हुन त भोलिबाट विधानसभाबाट आजै परिवर्तन हुने कुरो त भएन। यसपछि आवश्यकता महसुस भयो भने कार्यविभाजन केन्द्रीय कमिटीले गर्न सक्छ। यो सामान्य विधि र प्रक्रिया हो, यसलाई कुनै अन्यथा मान्नुपर्ने विषयवस्तु नै रहेन। अब अहिलेको विषय अघि पनि भन्यो, तपाईँले जतिचोटि कुरा गरे पनि कुरो एउटै हो, यसको उत्तर दुईटा आउन सक्दैन। विद्या भण्डारी नेकपा एमालेको संस्थापक नेता, एमालेको चाहिँ उहाँ निरन्तरता हो। उहाँ हिजो मालेकालदेखि उहाँले पार्टी सदस्यता लिनुभयो र निरन्तर रूपमा पार्टीमा क्रियाशील रहेको एउटा व्यक्ति हो। पार्टीले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर यो मुलुकको राष्ट्रपति बन्नुभयो र त्यो राष्ट्रपतिको जिम्मेवारी आज फिर्ता हुनुभएको छ। त्यस कारणले उहाँले पुनः पार्टीमा रहेर क्रियाशील हुने कुराकानी इच्छा व्यक्त गर्नुभयो। यो इच्छालाई रोक्नु एमालेको लागि उचित हुँदैन र रोकिँदैन,
उचित हुँदैन कि दुर्भाग्यपूर्ण हुन्छ?
उचित हुँदैन।
कहिलेकाहीँ परिस्थितिले दुर्भाग्यपूर्ण अवस्थामा पुर्याउँछ क्या।
त्यो तपाईँको विश्लेषण हुन सक्छ, मलाई अहिले त्यतातिर जानु छैन। मैले अघि नै भने, किनकि म दुर्घटना पनि सोच्दिनँ र मैले गलत खालका सोचाइ पनि मेरा मानसपटलमा छैन। त्यस कारणले नेकपा एमालेमा यो विषयवस्तुले प्राथमिकता पाएको छ, पाउँछ र पाउने कुरो अन्यथाको विषयवस्तु पनि होइन। किन एउटा नयाँ विषयवस्तु आएपछि त्यसभित्र आफ्ना दृष्टिकोण रहन सक्छ नि। त्यस कारणले दृष्टिकोण नेताहरूले राख्नुभयो, कार्यकर्ताले राख्नुभयो, हामी एउटा साझा निष्कर्ष निकाल्छौँ।
तपाईँले जिन्दगीमा पार्टी जीवनमा दुर्घटना पनि त भोग्नुभयो नि, भनेपछि भोलि कसरी ग्यारेन्टी सक्नुहुन्छ दुर्घटना हुँदैन भनेर?
होइन, यसो छ, मानिस बिरामी पर्न सक्छ, उपचार गर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्छ र जीवनलाई उसले अगाडि बढाइरहेको हुन्छ। यो प्राकृतिक कुरा हो। त्यस कारणले पार्टी पनि एउटा प्राकृतिक नियमभन्दा बाहिर चल्ने खालको स्थिति हुँदैन। त्यस कारणले यहाँभित्र थुप्रै कुरा आइरहन्छन् त, हामी बेहोरेका छौँ, तर ती बेहोरिरहँदा हामी के गर्छौँ भने निरन्तर रूपमा अघि बढिरहेका छौँ। र मैले अघि नै भने, कमरेड केपी ओली, कमरेड विद्या भण्डारी यो मुलुकमा नेकपा एमालेको अगुवाईमा त्यहाँभित्र रहेर नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर अघि बढ्ने अभियानका सारथी हो। त्यस कारणले त्यो सारथीले त्यही ढङ्गले नै पार्टीलाई अघि बढाउनुहुन्छ।
स्वस्थ अस्वस्थको कुरा गर्दा तपाईँ अहिले विद्या भण्डारीको सदस्यताको नवीकरणको सन्दर्भमा तपाईँको पार्टी ज्वरो आएको छ, अब बिरामी छ तपाईँको पार्टी।
होइन, ज्वरो आउनु रोग होइन नि त, ज्वरो होइन, ज्वरो आउनु रोग होइन, त्यसको उपचार होइन, ज्वरोको उपचार होइन, त्यही त मैले होइन, अनि यसमा लामो होइन, यसमा लामो व्याख्या होइन, यसमा लामो व्याख्या गर्नु परेन।
रोगको लक्षण हो नि, कुनै पनि रोगको लक्षण हो ज्वरो आउनु, आफैमा रोग होइन तर कुनै पनि रोगको लक्षण हो। भोलि त्यो क्यान्सर हुनसक्छ, भोलि तपाईँ अरू अरू कुरा हुनसक्छ, स्वाइन फ्लू मात्रै पनि हुनसक्छ। अहिले चाहिँ स्वाइन फ्लू मात्रै हो कि के
ज्वरो आएको कुरो अन्यथाको विषयवस्तु होइन, ज्वरो आउन सक्छ र ज्वरोको चाहिँ उपचार पनि हुन्छ।
भने विधान अधिवेशनले सिटामोल खुवाएर ज्वरो उतार्छ। अब यो सदस्यता विवादको अब यति चाहिँ क्लियर भनिदिनु त मलाई, तपाईँलाई
होइन, कहिले होइन, पानीपट्टिले पनि हुनसक्छ, कहिलेकाहीँ त्यो ज्वरो औषधि नखाइकन पनि सिद्धिन सक्छ। मैले अघि नै भने त्यतिले भएन भनेदेखि विधान महाधिवेशनले भएन भने महाधिवेशन छ, त्यसले गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो ज्वरो सबै चिज होइन, ज्वरोले एमालेलाई स्वस्थ बनाउँछ।
यति चाहिँ भनिदिनुहोस्। अब केन्द्रीय समितिले भने बमोजिम विद्या भण्डारीको सदस्यता स्टप भएको विषय चाहिँ रोकिनेवाला चाहिँ छैन। यति चाहिँ तपाईँका नेताहरूले कान खोलेर सुनिदिए भयो।
होइन, मैले अघि नै भने कसरी कसरी सुन्ने आफ्नो कुराकानी हो, होइन, भोजन इच्छा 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 भोजनको कुराकानी हो।
मैले सुन्नु भएन त्यसकारण।
त्यस कारणले चाहिँ सुन्ने थलोमा सुन्नुहुन्छ। एमाले आफूले गरेका निर्णयहरूलाई कमी भएका छन् भने त्यसलाई सच्याएर विगतदेखि अघि बढेको पार्टी हो। त्यस कारणले हिजो गरेका निर्णयमा सुधार गर्नुपर्ने कुराहरू रहेका छन्, रहन्छन्, त्यो सचिन्छ र आज गरेको निर्णय भोलि फेरि सुधार पनि हुनुपर्ने हुनसक्छ, भोलि फेरि अर्को अर्को हुनसक्छ। त्यस कारणले यो अन्यथा नै भएन, यो पार्टी जीवनमा चलिरहने प्रक्रिया हो।
अब एउटा छ यस्तो, पार्टीले तपाईँले सदस्य विभिन्न व्याख्या विश्लेषण गणतन्त्रको गौरवहरूले व्यवस्थामाथि आँच आउँछ, त्यसकारण आउनु हुँदैन। तपाईँको पार्टीका थुप्रै व्याख्याहरू छन्, विद्या भण्डारी पुनः राजनीतिमा आउने कि नआउने भन्ने विषयमा तपाईँहरूले चाहिँ किन विद्या भण्डारी राजनीतिमा आउनै पर्छ भनेर आवाज उठाउनु भएको अथवा ल्याउन खोज्नु भएको?
एमालेमा सही विचार, सही मान्यता राख्ने व्यक्तिहरूको समूह हो।
त्यस कारणले गर्दाखेरि चाहिँ समाजका असल व्यक्तिहरू एमाले बन्नुपर्छ।
खुलेर भन्नुहोस् है यो कुरा।
विद्या भण्डारी समाजको एक असल व्यक्ति हो, असल नागरिक हो र एउटा उहाँ कुशल सङ्गठक पनि हो, जसले महिला आन्दोलनको मात्र नेतृत्व गर्नु भएन, सिङ्गो पार्टीलाई पनि एकताबद्ध बनाएर लाने काममा पनि भूमिका खेल्नुभयो र राष्ट्रलाई पनि एकताबद्ध बनाउने कुरामा उहाँ निरन्तर लाग्नुभयो। त्यस कारणले त्यो एउटा सफल व्यक्ति नेकपा एमालेको पार्टी सदस्य हुने कुरोले सिङ्गो नेकपा एमालेका सदस्यहरूको गर्वको विषयवस्तु र नागरिकले पनि गर्व गर्ने विषय हो। यसर्थ उहाँको सक्रिय जीवनको म अपेक्षा राख्छु।
तर तपाईँका पार्टी अध्यक्षलाई त्यो लागिरहेको छैन।
मैले अघि नै भने,
राजनीति गर्ने भए राष्ट्रपति खान किन गएको सँगै भन्नका अभिव्यक्ति त उहाँका सार्वजनिक अभिव्यक्तिहरू त आए,
मैले अघि नै भने, छलफलका क्रममा आफआफ्ना ढङ्गले आफआफ्ना स्वभाव र शैली अनुसार प्रस्तुतिकरण सबैले गर्न सक्नुहुन्छ। शिष्ट र मर्यादित ढङ्गले हामी सबैले बहस र छलफल गर्ने हो। त्यो शिष्टता, त्यो नम्रता कसले कसरी प्रस्तुत गर्यो गरेन त्यो भोलिका दिनका जजमेन्टका विषयवस्तु होलान्। गर्ने ठाउँमा जजमेन्ट हुनेछन्, त्यतिखेर ती फैसला हुनेछन्। पार्टी सदस्यले पनि विचार गर्नुहुन्छ, जनताले पनि विचार गर्नुभएको छ। यस कारणले गर्दाखेरि म यति मात्र भन्छु, मेरो पार्टीमा छलफल क्रममा कसले के के व्यक्त गर्नुभयो ती चिज मैले पनि राम्रोसँग सुनेको छु, मनन गरेको छु। मलाई त्यसरी प्रस्तुतिकरण गर्न जरुरी ठान्दिनँ। म यति भन्छु, मेरा विचारहरू सही लाग्छन् मलाई र यो विचारको पक्षमा एउटा जनमत निर्माण हुन्छ भन्ने कुरा म विश्वस्त छु।
अथवा तपाईँहरू जन्म निर्माण गर्नुहुन्छ।
म आफ्ना विचारको पक्षमा अरूलाई कन्भिन्स गर्न लाग्छु नि त, त्यो त स्वाभाविक हो नि त। त्यो नलाग्ने भएदेखि त किन आफ्ना विचार राख्नु?
अनि तपाईँले यति भन्ने भन्दा अझै व्याख्या गरिदिनुहोस् कि जस्तै जबजको आलोकमा एमालेलाई परिष्कृत गर्न विद्या भण्डारीको आवश्यकता भयो हो। नेपालमा राष्ट्रिय हित विपरीतका थुप्रै गतिविधिहरू भइरहेका छन्, विभिन्न शक्तिहरू केन्द्रले खेलिरहेका छन्, त्यसलाई निश्चित गर्दा विद्या भण्डारीको आवश्यकता भयो। महिला मुक्ति आन्दोलनमा विद्या भण्डारीले लामो चाहिँ नि सङ्घर्ष गर्नुभयो, थुप्रै परिणामहरू पनि प्राप्त भएका छन्, त्यसलाई अझ थप संस्थागत गर्न विद्या भण्डारीको आवश्यकता भयो भन्न खोज्नुभएको तपाईँले कि यी सबै मुद्दाहरूलाई पार्टीले बोक्न सकेन, त्यसकारण विद्या भण्डारीको आवश्यकता भयो।
सबै तपाईँले भनिहाल, नेकपा एमाले यी सबै मुद्दाहरू बोकेर अघि बढेको छ र यो मुद्दालाई अझ सशक्त ढङ्गले यो बढाउनको लागि नेकपा एमालेको पार्टी सदस्यको रूपमा रहेर विद्या भण्डारीले आफ्नो भूमिका खेल्न सक्नुहुन्छ। पदीय जिम्मेवारीमा भोलि के रहने त्यो भोलिको विषयवस्तु हो। आज यही हुनुपर्छ भन्ने जरुरी छैन, तर विद्या भण्डारीले पार्टी सदस्य बन्ने कुरोले यी मुद्दाहरूलाई थप स्थापित गर्छ। यसर्थ उहाँको पार्टी सदस्य नवीकरण हुनुपर्छ। नेतृत्वको विषयको कुराकानी गर्दाखेरि विधान महाधिवेशनले नेतृत्व चयन गर्ने होइन। हाम्रो गोदावरीको विधान अधिवेशनले आगामी महाधिवेशन र त्यसपछिका पार्टी जीवनमा नेतृत्व चयन गर्ने प्रक्रियाको लागि एउटा निर्वाचन कमिटीको चाहिँ निर्णय गर्छ। बाँकी अन्य जिम्मेवारीको विषयवस्तुहरू अरू नेतृत्वको कुराकानी चाहिँ महाधिवेशनले मात्रै गर्छ। त्यस कारणले विधान महाधिवेशन र महाधिवेशन बीचको भिन्नता बुझ्न जरुरी छ। अहिले हामी नेतृत्व फेर्नका लागि गइरहेका छैनौँ गोदावरी। अहिले हामी आगामी 5 वर्षका लागि नेकपा एमाले कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने विषयहरूको बारेमा छलफल गर्न र आगामी दिनमा हुने पार्टीको आन्तरिक जीवनमा हुने प्रतिस्पर्धाहरूलाई व्यवस्थित र मर्यादित गर्नका लागि पार्टी विधिभित्र रहेर गरिने अवलम्बन गर्ने निर्वाचन सञ्चालन गर्नको लागि चाहिने आवश्यक नेतृत्व मात्र चयन गर्छ। त्यसैले सिङ्गो पार्टी नेतृत्व परिवर्तनको मुद्दा आज हाम्रो होइन। त्यस कारणले यो कुरो बुझ्न जरुरी छ। विधान अधिवेशन यसतर्फ केन्द्रित हुन्छ।
तर विधान अधिवेशनले तपाईँको केन्द्रीय समितिको निर्णय उल्ट्याउने ल्याकत राखेन भने अर्को महाधिवेशनमा विद्या भण्डारीले उहाँको निजी निवास भङ्गालमा बसेर हेर्ने बाहेक त अवस्था आउँदैन नि त भौतिक रूपमा।
पार्टी सदस्यता हुँदा पनि विद्या भण्डारी भङ्गालै बस्ने हो र उहाँले आफ्ना विचारहरू समाजमा राख्ने हो। र मैले अघि नै भने विधान महाधिवेशनले नेकपा एमालेको नेतृत्व परिवर्तन गर्ने होइन। यस कारणले यो आजको यो बहस नै आवश्यक छैन।
मैले अझै जनताले बुझ्ने भाषामा भन्दा सुन्नु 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 मेरो जनताले बुझ्ने भाषामा भन्दा अहिले तपाईँको पार्टीले गरेको निर्णय अनुसार विद्या भण्डारी र एमालेको सम्बन्ध चेली माइतीको हो।
अनि जनताले बुझ्ने भाषामै मैले जनताले बुझ्ने भाषै भनेको हो। नेकपा एमालेको केन्द्रीय कमिटीले गरेका निर्णयहरूको अनुमोदन गर्ने एउटा इकाइ विधान महाधिवेशन हो, मैले अघि पनि भने। दोस्रो कुरोकानी, विद्या भण्डारी कुनै पनि दलमा नरहन पनि सक्नुहुन्छ, त्यो उहाँको कुराकानी हो।
तर उहाँ नेकपा एमाले किन रहनुहुन्छ भनेदेखि यो ठाउँसम्म आउनको लागि उहाँका व्यक्तिगत क्षमता, मेहनतले जति स्थान पाएका छन् त्यति नै त्यो पृष्ठभूमि तयार गर्नका लागि एउटा प्लेटफर्म तयार पारिदिने काम नेकपा एमाले गरेको। यस कारणले उहाँको योसँग सम्बन्ध छ। र
घरै हो पार्टीले अहिले चेलीमाइती बनाउन खोजे पनि विद्या भण्डारीको यो घर हो, होइन त? तपाईँले भन्न खोजेको कुरा यही हो।
यो विद्या भण्डारीको घर हो। घरमा कहिलेकाहीँ
अंश खान कसैले रोक्न सक्दैन।
विद्या भण्डारी अंश खानका विद्या भण्डारी अंश खानका लागि एमालेको सदस्य नवीकरण गर्न आउनुभएको होइन।
कानुनी भाषामा बोलेँ मैले है, मैले कानुनी भाषामा बोलेँ।
विद्या भण्डारी सामाजिक मुद्दालाई, राष्ट्रियताका सवालका कुराकानी गर्नुहोस्, चाहे जनजीविकाका सवालको कुराकानी गर्नुहोस्, चाहे नेकपा एमाले आत्मसात गरेको मार्ग सिद्धान्त जनताको बोधले जनवादको कुराकानी गर्नुहोस्, यी सबै विषयवस्तुहरूलाई संस्थागत गर्दै, सुदृढ गर्दै, थप व्यवस्थित गरेर अघि बढ्नमा एउटा पाइला, एउटा इँटा थप्ने काममा म सहयोगी बन्न सक्छु भन्ने उहाँको विचार र उहाँको विचार ठिक हो भन्ने कुरो मलाई लागेको छ, मलाई लाग्छ यो सबैलाई लाग्छ। त्यस कारणले उहाँ नेकपा एमाले हो।
भने ढिलो चाँडो पार्टी आफ्नो निर्णय पुनर्विचार गर्न बाध्य हुन्छ भन्ने तपाईँको आत्मविश्वास हो यो।
मैले भने विगतको इतिहासलाई फर्केर हेर्दा हुन्छ हामीले नेकपा एमाले भनिरहँदाखेरि तत्कालीन झापा विद्रोहसँग जोडेला, कोअर्डिनेसन केन्द्रसँग जोडेला, यसका श्रृङ्खला होलान्। हिजो यसले अघि सारेका कतिपय विचारहरूसँग नेताहरू असहमत हुनुहुन्थ्यो, तर पार्टीले निर्णय गर्यो, त्यो कुरो कार्यान्वयन गर्न हिजो झापा आन्दोलनमा लाग्नुभयो, तर ती चिजहरू गलत थिए, त्यसै जानु हुँदैन भन्ने कुरा आयो। विश्व कम्युनिस्ट आन्दोलनकै कुराकानी गर्यो भने प्रतिस्पर्धामा जान जनताबाट अनुमति भएर चाहिँ सरकारको नेतृत्व गर्नुपर्छ भन्ने खालको मत राख्ने पार्टी हो। सत्ता ब्यालेट भनेर बुलेटबाट हो भन्ने मान्यतालाई चाहिँ विस्थापित गरेर जनताबाट अनुमोदित भएर जाने हो भन्ने कुरो चाहिँ स्थापित गर्ने पार्टी हो। भनेपछि यसका लामा श्रृङ्खलाहरू जोडिएका छन् नि त। यो लामो श्रृङ्खलासँग जोडिएको पात्र विद्या भण्डारी पनि हो। यस कारणले गर्दाखेरि उहाँहरू यो पार्टीमा निरन्तर हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ। प्राविधिक रूपले पार्टीले खटाएको कुनै काममा जाँदाखेरि केही समय औपचारिक पार्टीका जिम्मेवार उहाँ रहनु भएन होला, त्यो दोस्रो विषयवस्तु हो। र यी सबै खालको कुरो उहाँले पार्टीको सदस्यको रूपमा रहेर थप क्रियाशील हुने इच्छा व्यक्त गर्नुभएको छ। यो इच्छालाई हामी सबैले सम्मान गर्नुपर्छ।
तर त्यो पार्टी चाहिँ किन त्यो बिन्दुमा पुग्यो त? तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ।
मैले अघि नै भने त व्यक्तिका विचारहरू आउन सक्छन्, पाउँछ, त्यो आउनुलाई गलत मान्नुपर्ने जरुरी छैन। त्यस कारणले गर्दाखेरि आए, छलफल हुन्छ,
तपाईँले भोलि निर्णय उल्ट्याउन नसकेका बखतसम्म अहिले केन्द्रीय समितिकै निर्णय कार्यान्वयन हुन्छ। यो पार्टी पद्धतिको कुरा हो नि त, होइन र?
भइरहेको छ त
भइरहेको छ। त्यो चाहिँ निर्णय के हो भने विद्या भण्डारीलाई अब एमालेमा आवश्यकता छैन। विद्या भण्डारीको आवश्यकता उपस्थिति बेगर पनि हामी मिसन 84 मा जान्छौँ, केपी ओलीको नेतृत्वमा बहुमत ल्याउँछौँ, सुखी नेपाली समृद्ध नेपाल नारा हामी सफल पार्छौँ भन्न तपाईँ पार्टी हिँडिरहेछ।
होइन। यो यसो छ, यसो होइन होइन, विद्या
दीपक निरौलाज्यू,
भण्डारीले जे अभियान सञ्चालनमा लाग्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यो एमालेको र देशको हितमा गर्नुहुन्छ, यसमा दुविधा हुनु जरुरी छैन। एक अर्को कुरो के हो भने चाहिँ संवैधानिक हिसाबले राष्ट्रपति भइसकेका व्यक्तिहरू सक्रिय ढङ्गले जीवनमा लाग्न त पाउनुहुन्छ, तर पार्टीमै जानुहुन्छ कि हुँदैन भन्ने खालको विषयलाई एउटा बहसको विषय बनाएको। आज यो पात्रको रूपमा विद्या भण्डारी आउनु फरक यति मात्रै हो, यसलाई यसरी बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि नै भने मुलुकमा राष्ट्रपति हुने भनेको राजनीति गर्ने व्यक्तिहरू नै हुन्। त्यस कारणले उहाँहरू त्यो एउटा समय सीमाभित्र त्यहाँ रहँदाखेरि संवैधानिक प्रक्रियामा उहाँहरूले चुक्नु हुँदैन, ती कामहरू गर्नुपर्छ। तर त्यो पदबाट बाहिरिसकेपछि उहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा राजनीतिक गतिशीलता दिन सक्नुहुन्छ, यो रोक्न मिल्दैन। सवाल चाहिँ यो,
केपी ओलीहरूले त्यो सामर्थ्य पनि राख्नुहुन्न त्यसो भए अब
केपी कमरेडले आफ्नो विचार व्यक्त गर्नुभएको हो र केपी कमरेडले के विचार व्यक्त गर्नुभएको छ भनेदेखि,
अहिले त पार्टी निर्णय हो नि त त्यो।
केपी ओलीले नै के विचार व्यक्त गर्नुभएको छ भनेदेखि राष्ट्रपति कुनै त्यस्तो आलङ्कारिक पद होइन जसले कुनै राजनीतिक गतिविधि गर्न पाइँदैन भन्ने छैन। त्यस कारणले राष्ट्रपति भएको व्यक्ति पार्टी कुन पार्टीमा लाग्ने स्वयं व्यक्तिको विषयवस्तु हो, ऊ क्रियाशील हुन सक्छ भन्नुभएको छ। यस कारणले यो पनि केपी ओली हो, यो पनि केपी ओली
हिजो भन्नुभएको थियो त्यो कुरा, तर आजको उहाँको अध्यक्षतामा बसेको बैठकको निर्णय चाहिँ को सार त्यो छैन।
व्यक्ति उहाँ नै हो, विचार कहिलेकाहीँ फरक आउन सक्छन्, तर उहाँले आफैभित्र पनि त्यो विषयमा छलफल गर्नुहुन्छ, बहस गर्नुहुन्छ, आफैले आफैभित्र प्रश्न गर्नुहुन्छ र आफैले आफूभित्र उत्तर खोज्नुहुन्छ। त्यो उत्तरमा विद्या भण्डारीको कुरो मात्र होइन, राष्ट्रपति भएका व्यक्तिहरूले राजनीतिमा क्रियाशील पाउँछन् भन्ने निष्कर्षमा उहाँ नै पुग्नुहुन्छ।
तपाईँको पार्टी अघि पनि भने मैले ले विद्या भण्डारीको जुन तपाईँले अघि भन्नुभयो त्यो ओजस्वी छविलाई बोकेर हिँड्न चाहिँ चाहेन।
अनि विद्या भण्डारी पार्टीको सम्पत्ति हो भनेर पार्टीले भनेकै छ त, कहाँ बोक्न नचाहनु? त्यसैले सम्पत्ति हो, त्यसैले त्यो सम्पत्तिलाई सही ढङ्गले सदुपयोग गर्ने खालकोमा पार्टी नेतृत्व र कार्यकर्ता लाग्नुहुन्छ। यो त पार्टीको निर्णय हो नि त। विद्या भण्डारीलाई सम्पत्ति होइन भनेको छैन, विद्या भण्डारी सम्पत्ति हो, त्यसैले त्यो सम्पत्तिको व्यवस्थित ढङ्गले प्रयोग गर्नुपर्छ र अगाडि लानु बढाउनुपर्छ। त्यो सम्पत्तिलाई हामीले आम जनताको बिचमा पुऱ्याउनुपर्छ, पार्टीभित्र पुऱ्याउनुपर्छ। त्यो पार्टीको निर्णय हो त।
भनेपछि पार्टीको चाहिँ अहिले सोच चाहिँ विद्या भण्डारी पार्टीको सम्पत्ति हो, तर त्यो सम्पत्ति देखाउनलाई सोकेसमा मात्रै राख्ने।
विद्या भण्डारी सोकेसको पात्र होइन भनेर मैले भने नि त, त्यस कारणले उहाँ सक्रिय राजनीतिमा रहनुहुन्छ। कसैलाई सोकेसको मात्र विषयवस्तु लाग्न सक्छ, तर विद्या भण्डारी होइन, मैले त्यही भन्दैछु त, कसैलाई लाग्न सक्छ, कसैलाई लाग्न सक्छ, त्यो पाइयो नि त, त्यो व्यक्त गर्न पाइयो नि त, त्यस कारण त पार्टी हो त, त्यस कारण त एमाले हो त, त्यस कारण त हामी एमाले प्रजातान्त्रिक पार्टी हो भन्छौँ नि त।
पार्टीको निर्णयको कुरा गरिदिएको मैले, मेरो भावनाको कुरा गरिरहेको छैन मैले। पार्टीको निर्णय चाहिँ उहाँलाई अहिले सोकेसमै बस्नुहोस् भनिरहेको नि त। अब मलाई तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ मिसन 84 भनिरहनु भएको छ, तपाईँ भूगोलमा बसेर काम गर्ने मान्छे, एमालेमाथि चौतर्फी आक्रमण पनि छ भन्नुहुन्छ, तपाईँहरू बिचमा भएको एमाले भित्रको यो अहिले दरार, तरङ्ग, भेल जस्तो कुराहरूले तपाईँ पार्टी सबल चाहिँ बनाएको छ?
अनि बर्खामा पानी, खोलाका पानीहरू केही धमिलिन सक्छन्। त्यो धमिलेको पानी देखेर चाहिँ यो खोलो चाहिँ यस्तै रहेछ भनेर विश्लेषण कसैले गर्यो भने त्यो क्षणिक हुन्छ। त्यस कारणले अहिले पार्टीको आन्तरिक जीवनमा बहस र छलफल गर्ने बेलामा एमाले भित्र भएका बहस र छलफलका आधारमा नेकपा एमाले अघि बढ्न सक्दैन भन्ने निष्कर्ष कसैले निकाल्यो भने त्यो निष्कर्ष जसलाई निन्द्रा लाग्छ उहाँहरूको निन्द्रा लागिराखोस्, तर नेकपा एमाले त्यो छलफल बहसपछि फेरि आफ्नो गतिमा जान्छ र जनताका बीचमा आफ्ना मुद्दाका लिएर अघि बढ्छ। त्यो मुद्दामा नेकपा एमाले फेरि पनि स्थापित हुन्छ।
तपाईँहरूको प्रतिस्पर्धी काङ्ग्रेस छ, माओवादी छ, अहिले नयाँ शक्ति भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीहरूले तपाईँहरूमाथि आक्रमण भइरहेको बेला तपाईँ आफै एकबद्ध नभएको बेला कसरी तपाईँको कुरा जनताले चाहिँ आत्मसात गर्न सक्छन्?
मैले अघि नै भने, बर्खामा खोलाको पानी देखेर यही नै खोला हो भनेर
ए यी भन्नाले अहिले नयाँ शक्ति भनेका बर्खाका भेलै हुन्।
अब त्यो त हिजो जतिखेर नेकपा
तपाईँहरू चाहिँ सदाबार बगिरहने बागमती,
हामी सदाबार बगिरहने हिम नदीबाट आएकै मूलको पानीबाट बगेको नदी हो एमाले हो।
कोशी, कर्णाली, गण्डकी नै हो।
यो त इतिहासले पुष्टि गरेको छ त।
उहाँहरू भनेका
नेकपा एमाले समाप्त भयो होइन, सुन्नु न, होइन, म को ढल को के मलाई यता भन्नु छैन।
चाहिँ कहिले पानी बग्ने, कहिले ढल बग्ने, विष्णुमती, धोबी खोला जस्ता।
मैले अघि भने नेकपा एमाले त्यो हिम नदीबाट बगेको नदीको निरन्तर बगिरहने पानीको बगिरहेको नदी हो, यो इतिहासले पुष्टि गरेको कुराकानी हो। नेकपा एमाले समाप्त भयो भन्ने कुरो त उहिले 54मै गरेका होइनन् र, हिजो अस्ति पनि गरेका होइनन् र, तर नेकपा एमाले समाप्त भयो, नेकपा एमालेको अस्तित्वको कुराकानी मात्र नेकपा एमाले मुलुकमा सशक्त पार्टीको रूपमा उभिरहेर नेकपा एमाले चाहिँ सकियो भन्ने एमाले भित्रबाट जन्मिएर बाहिरिएकाहरूले भनेका कुरा पनि व्यवहारमा पुष्टि भएका छैनन्, दुनियाँले पनि यसलाई सिद्धियो भन्दाखेरि पुष्टि भएका छैनन्। भनेपछि जनताबाट अनुमोदित भएर निरन्तर बगिरहेको हिँडिरहेको पार्टी हो नेकपा एमाले। त्यस कारणले गर्दाखेरि यसमा कुनै दुविधामा रहनुपर्ने आवश्यक छैन।
भनेपछि अहिले फेरि विद्या भण्डारीको पार्टीसित ऋण गराई छाडेर एमालेमा विद्या भण्डारीलाई को नेतृत्वमा अगाडि बढ्नेहरू तपाईँको सङ्कल्प कायम रहन्छ।
संसदीय राजनीतिमा नेकपा एमालेको नेतृत्व केपी ओलीले गर्नुहुन्छ। अहिलेसम्मको परिवेश र आगामी निर्वाचनमा जाँदाखेरि पनि पार्टीभित्रको नेतृत्व कसले गर्ने भन्ने कुरो आजको मुद्दाको विषयवस्तु होइन। यो मुद्दा महाधिवेशनमा गएपछि निर्णय हुने कुराकानी हुन्। महाधिवेशन यो विषयवस्तुले फैसला गर्छ। विधान महाधिवेशनले मैले अघि नै भने नेतृत्व चयन गर्ने काम गर्दैन, यसले नीति निर्माण गर्ने खालको कुरानी गर्छ। त्यस कारणले संसदीय राजनीतिमा नेकपा एमालेको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, यसमा कुनै दुविधा छैन।
पार्टी राजनीतिमा भोलि विद्या भण्डारीले गराउने हो, गराउनुहुन्छ, त्यही भन्न खोज्नु भएको
पार्टी राजनीति होइन, पार्टी राजनीतिमा पनि कसले गर्ने भन्ने कुरो मैले अघि नै भने महाधिवेशनले फैसला गर्ने कुराकानी हो।
महाधिवेशन।
विद्या भण्डारी पार्टी अध्यक्ष बन्ने कि नबन्ने भन्दा पहिला त होइन, यस्तो छ, विद्या भण्डारी महाधिवेशन प्रतिनिधि नभइकन त पार्टीको कुनै पनि तहमा आउन सक्नुहुन्न नि।
तर विद्या भण्डारीको सदस्यता चाहिँ कायम गरिदिनुपर्छ, त्यही हो नि त।
एकपटक पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति भएको हुनाले स्वाभाविक रूपमा उहाँ पार्टीको अध्यक्ष आउनुहुन्छ भने अनुमान गर्न पाइन्छ, भन्न पाइन्छ, तर उहाँलाई पार्टी अध्यक्ष बनाउने कि नबनाउने भोलि महाधिवेशनका प्रतिनिधिहरूको फैसलाको कुराकानी हो। त्यस कारण त्यो प्रतीक्षाको घडीमा रहेको विषय आज धेरै बोल्न आवश्यक ठान्दिनँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रममा बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।